हार्दिक अनुरोध गर्न चाहन्छु।
यस एकता समारोहका सभापतिज्यू, म डाक्टर सलाहुद्दिन अख्तर सिद्दिकी, पूर्व न्यायाधीश तथा मदर फाउन्डेसन नेपालको संस्थापक सदस्यको तर्फबाट यहाँहरूमा जय मसीह। म मुस्लिम धर्मावलम्बी भए तापनि हाम्रो मान्यता के हो भने यदि हामी यीशु मसीहलाई मान्दैनौँ भने हामी मुस्लिम नै होइनौँ। त्यस कारणले मैले अभिवादनमा जय मसीहको उच्चारण गरेका हौँ। आज आयोजकले म जस्तो सामान्य व्यक्तिलाई तपाईँको एकताको घोषणा सभामा आमन्त्रित गर्नुभएको हुनाले त्यसको लागि म व्यक्तिगत तौरबाट तथा मदर फाउन्डेसनको तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म न्यायाधीशको आचरणबाट आएको छु, त्यो पदबाट आएको छु, त्यस कारणले मेरो सुन्ने बानी बढी छ, बोल्ने बानी नभएको हुनाले यहाँ तपाईँहरूको विद्वत समाजमा बोल्दाखेरि केही त्रुटि हुन जान्छ भने त्यसको लागि क्षमा प्रार्थी छु। आज मैले जे कुरा अहिलेसम्म सुनेको छु र यहाँका आउने व्यक्तित्वहरूलेबाट केही न्यायका कुराहरू, केही ज्ञानका कुराहरू अवश्य प्राप्त गर्नेछु, जसले मलाई मार्गदर्शन दिनेछ भन्ने कुरामा विश्वस्त छु। तापनि मैले अहिलेसम्म सुन्दाखेरि जो यो दुईटा पार्टीले आज एकीकरणको अभियान चलाएको छ र एकीकृत पनि भएका छन्, त्यसको उद्देश्य मैले यो कार्यपत्रबाट पढ्दाखेरि धेरै कुराहरू हाम्रो मदर फाउन्डेसनबाट मिल्दोजुल्दो छ। Mother foundation non political institution भए तापनि यसको प्रमुख उद्देश्य समावेशी विकास र प्रजातन्त्र हो। यस विषयमा हामीले काम गर्दै आएका छौँ। यसका साथै म व्यक्तिगत तौरबाट र मदर फाउन्डेसन पास्टर हानुक तमाङ र डाक्टर सिमन पाण्डेज्यूसँग लामो समयसँगदेखि हामीले एकबद्ध भएर एकताको कार्यक्रमहरू गरिरहेछौँ। त्यसको प्रत्यक्ष प्रमाण के छ भने हामी दुईटैजनाको सहयोगबाट पहिलो पटक अफिसियली पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा 25 डिसेम्बरलाई राष्ट्रिय पर्वको दिवसको रूपमा घोषणा गराउन सफल भएका थियौँ। साथै हाम्रो यो वर्तमान मदर फाउन्डेसनको उद्देश्य के हो भने हामी कल्चरल हार्मोनी कसरी हुन सक्छ नेपालमा र बाहिर पनि, जसले देशको विकास हुन सकोस् भन्ने हाम्रो मूल एजेन्डा हो। त्यसको लागि हामी निकट भविष्यमा नै एउटा अन्तर्राष्ट्रिय कन्फरेन्स पनि गर्दैछौँ, त्यसको जानकारी गराउन चाहन्छौँ। हाम्रो मूल मदर फाउन्डेसनको मूल एजेन्डा अधिकारको प्राप्ति र अधिकारमा समानता हो, जुन कि तपाईँहरूको पनि एजेन्डामा कहाँ कतै मैले सुन्दाखेरि पाएको छु। नेपाल धर्मनिरपेक्ष राष्ट्र भए तापनि र हामीले हाम्रो संविधानले समानताको कुरा गरे पनि के हामी कहाँ रिलिजियस इक्वालिटी छ, इक्वल राइट छ? मलाई लाग्छ त्यसमा छैन। त्यसको लागि हामी कार्यरत छौँ र भविष्यमा पनि हामी प्रयास जारी राख्नेछौँ। चिट आइसकेको छ, धेरै कुराहरू गर्नुपर्ने मनसाय थियो, तैपनि म यहाँको यो आमूल परिवर्तन नागरिक पार्टीको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ आदरणीय व्यक्तित्व